सो फाइनली हाम्रो सोसल इक्जाम नि सकिसक्यो। सो गाइस फाइनल जस्ट हामी स्कुल आइसक्यौँ होइन।
I got secret that nobody, nobody, nobody knows.
So guys welcome back to my new another vlog.
भन्छ अगाडि भन्छ
सानसोले बोल्नु, मेरो चाहिँ तिमीहरूको मेरो आवाज हुँदैन नि, बेसी तिमीहरूको आवाज आउँछ। जस्ट आज चाहिँ भ्लग नम्बर 122 होइन, तपाईँलाई मेरो आजको भ्लगमा स्वागत छ। अहिले चाहिँ फाइनल जस्ट हामी मन्थनी आइसक्यौँ है। हिजो अस्ति चाहिँ हामी त करमपुरदेखि नै भ्लग स्टार्ट गरिसक्थ्यौँ, त्यही भएर आज चाहिँ यहीँनिर स्टार्ट। आज चाहिँ हाम्रो सोसलको इक्जाम। म चाहिँ क्लिबोर्ड स्लिबोर्ड केही नै बोकेको छैन। कति
जान अगाडि त मैले के भन्नु,
ल तिमीहरू मेरो पछाडि पछाडि बसे। आज चाहिँ मैले क्लिबोर्ड स्लिबोर्ड केही छैन। आज चाहिँ झन् हाम्रो 15 मिनट छिटो हुने होइन। हो, हिजो अस्ति 7 बजीदेखि हुन्थ्यो नि, आज 6:45देखि इक्जाम स्टार्ट हुन्छ हाम्रो चाहिँ। त्यही भएर अलि हामी छिट्टै तत्कालीन समय कुदिहालेछौँ। सो गाइस फाइनल जस्ट हामी स्कुल आइसक्यौँ होइन। स्कुल कम्पाउन्डभित्र अलि हम्कन यहाँ मोबाइल लुकाउनु पर्छ क्या, फेरि मोबाइल थियो नि गाँड मार्छन् मेरो। मस्त इक्जाम दियौँ होइन।
ओए साथी राख्नु पर्ने।
सो फाइनली हाम्रो सोसल इक्जाम नि सकिसक्यो। जस्ट आज चाहिँ हाम्रो सोसल इक्जाम आजबाट सक्यो होइन। जस्ट म घर गइरहेको छु। पवन चाहिँ गाडी चढेर फरार भइदिएछ कि। म यो किताब लिन गएँ होइन, किताब त्यो साथीको कोठामा लिन जाँदाखेरि केटो त गाडी चढेर फरार। ल अनि फोन गरेर सोध्छु त कहाँ छ भन्दाखेरि त म घर आइसकेँ यार, घरै पुगिसकेँ छैन, घरै पुगिसकेँ, म त ओछ्यानमा सुतिरहेको छु फ्यान खाँदै भन्छ। म जस्ट रोडमा हिँड्दा छु होइन। आज चाहिँ हामी घर फर्किँदाखेरि नि आज हिँड्दै फर्केको, गाडी पाइएन, गाडी पाएन भने साथी भएन, अनि त्यही भएर जस्ट आज चाहिँ म हिँड्दैछु। पछाडि रोड पुरा खाली देख्छ भने यता नि खाली छ, सर्लक्क लाएर। त्यही हो कुरो। अब सोसल इक्जाम सक्यो, आजसम्म तिनवटा इक्जाम सक्यो, 6 दिन लाएर, अब तिनवटा बाँकी 6 दिनको है। त्यसपछि त हाम्रो इक्जाम ड्याममै सक्यो त गयो। त्यसपछि मजै मजै, त्यसपछि मजै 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 मजै, त्यसपछि 12मा पास भइएला होइन। आशा छ पास हुन्छ भन्ने, अब भइएन नि फेरि ब्याग दिउँला, सकेसम्म त लेखेको हुँदै हो त, फेल भइयो भने मजै मजै। मैले चाहिँ यसरी हातमा किताब बोकेर हिँड्दाखेरि बबाले पढ्नेवाला फिल भइरहेको छ कि। मलाई चाहिँ लाग्छ कि साला म नि बहुत पढ्ने भइसकेको छु। बाइकतिर हिँड्नु चाहिँ रोडमा मान्छेहरू तिनीहरूले मलाई यस्तो लुक्स दिन्छ कि अनि खत्रै पढ्ने खालको पढन्दास स्टुडेन्ट रहेछ भनेर के थाहा तिनीहरूलाई। तर म त्यस्तो पढ्दै पढ्दिनँ भनेर, त्यस्तो पढ्दै नपढ्ने नि होइन कि म त्यस्तो पढ्न पढ्ने त ठिक्क लिमिट पास हुने, किन बेकारमा दिमागका बेपत्ताको यो अनावश्यक चिजलाई जोड दिनु। त्यही भएर ठिक्क लिमिट के, लिमिट त्यहाँभन्दा बेसी म खास पढिँदैन, लिमिटमा थोरै चुटुक्क चिटिक्क सुहाउँदो